भगवान, कस्तो पानी तिर्खा लाग्यो, पानी पनि छैन रहेछ। बाबा, ए बाबा, उठ्नुहोस् न।
के भयो बालक, किन हाम्रो तपस्या भङ्ग पारेको?
जय शम्भो, जय भोलेनाथ।
क्षमा गर्नुहोस् बाबा, हजुरको तपस्या भङ्ग गर्ने इच्छा त थिएन, प्यास लागेर आफ्नो प्राणै भङ्ग होला जस्तो भयो, त्यसैले यस्तो दुस्साहस गरेँ प्रभु।
ठिक छ बालक, केही छैन, देऊ शिष्य देऊ, बालकको मनोकामना पुरा गरिदिउँ।
अवश्य गुरुदेव।
के हो बाबाजी यो यति नमिठो गनाउने?
पिउ बालक पिउ, यो बाबाको प्रसाद हो। तिमी यो पिउनाले अमर रहन्छौ। अहिलेको यो कोरोना सोरोना यसले सब सखा पार्छ बालक।
ए हो र बाबाजी, त्यसो भए म यो सबै पानी पिइदिन्छु। छैन त बुद्धि प्रसादको बुद्धि हो नि। अब एक बोतल अमृत खाएपछि बढेन त बुद्धि प्रसादको आयु। उता प्रधानमन्त्रीले कोरोनाबाट बच्न बेसर पानी खा भन्छ। अनि बाबा, यो अमृत लिन कुन धारामा जानुपर्छ? धाराको लोकेसन बताइदिनु भएको भए हजुरहरू नहुँदा म आफै जान्थेँ।
बालक, यो नेपालको संविधान हो र आफ्नै धारा खोल्नु नि छिमेकीसँग चाबी माग्नु पर्ने? तिमीलाई जतिखेर चाहिन्छ मेरोमा आऊ, यो त मेरो आफ्नै शरीरको धारा हो। यहाँ मन्दिरमा पिसाब फेर्न नपाएर बोतलमा राखेको।
छि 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 छि, यो अघोरी बाबाहरूले आफ्नो शिष्यलाई पिसाब खुवाउँथे भन्थे, साँच्चै हो कि के हो?
ल बालक, ध्यानमा बसौँ।
गुरुदेव, मुसा कराए जस्तो छ नि, लुगा काटेर हैरान पार्छ, अब के गर्ने?
त्यो बाहिरी मुसा होइन, त्यो भित्री मुसा कराएको बाबा।
संक्षिप्त रूपमा व्याख्या गर बालक।
छोटो तरिकाले भन्नुपर्दा भोक लाग्यो क्या बाबा, यसो जुजुमाङको व्यवस्था गरिदिनु पर्यो नि।
हामी साधुसँग केही हुँदैन, तिमी त यहाँको रैथाने मान्छे। बरु तिमीसँग केही खानेकुरा छ भने हामीलाई पनि देऊ, हामीले पनि खानेकुराको अनुहार नदेखेको धेरै दिन भइसक्यो बालक।
ल ल, देऊ देऊ देऊ।
मसँग त के हुनु नि बाबा, म पनि हजुर जस्तै सन्यासी बन्न आएको त हो नि।
अँ साँच्चै, तिमीले दिएको चेक पनि बाउन्स भयो, नत्र भएदेखि त्यही पैसाले हामीले केही खानुहुन्थ्यो।
चेक काटेपछि कमसेकम ब्यालेन्स भएको त काट्नुपर्छ, अहिले त्यही काम लाग्थ्यो।
ल बालक, अब यस्तो तरिकाले हुँदैन, अब तिमी घर जानुपर्छ।
हुन्न बाबा हुन्न, मार्छिन् मेरो श्रीमतीले, कम त धम्की दिएर आएको छु, कुन मुख लिएर जाने अब म घर?
तिमी चिन्ता नलेऊ बालक, म आइडिया दिन्छु तिमीलाई, यता आऊ। बुझ्यौ?
सही कुरा गर्नुभयो बाबाजी, तपाईँको समस्या पनि समाधान हो नि, मेरो पनि समाधान हो नि।